हे भगवान, के भनेर कति सम्झाउने हो अलक्षिणहरूलाई। जाऊ के फर्केर जाऊ।
किन जानु नि?
नकराउ न नकराउ।
यो माइत आउँदा पनि यसरी पछि लागेर आउने कोही र सासु ससुरो त कोही कसैको नि छैन होला।
बुहारीको माइती गएपछि मिठो मिठो खान पाउँछ के? मिठो मिठो
हेर घरमा मैले हामी बाबु छोराले अब पकाउनु पनि अल्छी लाग्छ, झ्याउ पनि लाग्छ।
लाग्छ,
माइती गएपछि मिठो मिठो खानु पनि पाउँछ नि त हो।
बस्नु पनि पाउँछ।
त जाँगर नभएको पकाउन नआउनेले त भोकै बस्नु नि त, किन घिच्न पर्ने हो क्या पकाउन ढङ्ग जाँगर नहुनेले?
पकाउनु पनि त जान्नु परेन।
पकाउने मान्छे खुवाउने मान्छे माइती जाने, हामी कहाँ पकाउँछौँ त? के किन है बाबु?
ए भगवान, कुन दिनमा चाहिँ जन्म लिन्छु, कुन दिनमा?
अनि
ए भगवान, म त कुन दिनमा यो घरमा भित्रेछु, कुन दिनमा
हिँड न,
है छोरा,
जन्मेछु नि, म त
हो नि त।
बुहारीको माइत जाने, जान्न जान्न
पागलै जस्तो भए। जाऊ के फर्केर, यस्तो लुगा छ, यस्तो जुत्ता चप्पल छ,
उसो भए होइन, अब के सल्लाह गर्नु पऱ्यो नि त।
जान्न
यो मुनि चाहिँ सुरुवाल लगाएको छ, माथि यो के अरे सर्ट लगाएको छ, के हो त नि यस्तो तमासा?
गर्न बाबु ल।
प्यान्ट लाउनु कि तल पनि,
ए
उसो
तल सुरुवाल लगाएपछि माथि त्यो दौरा लाउनु।
भइहाल्छ नि, गाउँले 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 गाउँले
भए तिमी पनि माइती नजाऊ न, फर्कौँ।
म आइहाल्छु क्या, धेरै दिन म महिनौ बस्नलाई, वर्षै उतै बस्नलाई गएको हो र भनेको, एक दुई दिन त हो, म शान्तिले बरु बसेर चाहिँ फर्केर आइहाल्छु क्या। तिमीहरूले यहाँ घर गयो भने दिमाग खान्छौ, बरु उता गएपछि दुई चार दिन यसो शान्तिले बस्छु क्या, दुई चार दिनमा फर्किहाल्छु। जाऊ क्या फर्केर।
होइन के जाने, के बुहारी फर्क्यो भने जान्छौ? होइन नि, जान्न
तिमी गएन भने घरको चुलो बल्दैन, घरको चुलो बल्नु परेन।
के घाँडो आइलागेको, के घाँडो आइलागेको मलाई। हे भगवान, तिमीहरू त म मर्दाखेरि पनि सँगसँगै सती जाओ क्या, तिमीहरू बाउ छोरै सती जाओ, बुहारीको र स्वास्नीको सती जाओ।
हो, सती जान्छ,
पहिले पहिले लोग्नेको चाहिँ सती जान्थे रे, अब स्वास्नीको सती जाओ।
सती जान्छ भने नि पछि पछि हिँडेको त, पछि मर्दाखेरि पनि सँगै हुन्छ,
है। हामी त बुहारीको माइत जाने होइन, सम्झी साले कुखुरा
जाने हो।
लाजै मर्दो, के चाहिँ भन्ला,
काटिहाल्छ, बुहारीले भात पकाइदिइहाल्छ, खाना
होइन हो,
के चाहिँ भन्ला नि त, के यो ज्वाइँ त जान लाज मर्दो हुन्छ, यो झन् सम्धि पनि जाने फेरि लाजै मर्दो।
पकाइदिइहाल्छ, के पनि भन्दैन।
भेट्न पऱ्यो।
यस्तो नगर के, म एक दुई दिनमा फर्किहाल्छु।
तैँले कराए हिसाबले पारी मान्छे पनि हेरिराखेछ, इज्जत नफाल न।
अहिले त पारीको मान्छेले हेर्दैछन्, अहिले यो गाउँभरिको मान्छेले हेरेर तिमीहरूलाई कति बेइज्जत हुने रहेछ। प्लिज जाऊ न क्या बुढा, तिमीले भने बाउले त लु बुझेन, तिमीले त बुझ्देऊ मेरो पीडा।
कि तिमी फर्केर हिँड
यति कुरा त तिमीले गर्न सक्दैनौ भनेपछि मेरो जिन्दगी कसरी बित्छ तिमीसँग?
अब यत्रो टाढोसम्म चाहिँ आएँ, अब ससुरा गाउँ घर आइपुग्नु लागेको छु, म फर्किनु।
कहिले आएको छ ससुराली गाउँ?
त्यो पनि अब एकचोटि ससुराहरू भेटेर बल्ल फर्कौँला।
ससुरो हुन नि पर्यो, यसको बुद्धि फेरि हेर न।
फेरि। अहिले त ए बाबु, अहिले त फेरि ठ्याक्क मिल्छ,
सासूहरू छ त
सासू चाहिँ कहाँ बुद्धि दिमाग।
सम्झी साहब पनि भेट्न पाउने होइन, बुहारीको हात पनि खान पाउने, के त तेरो सासुरा भेट्ने बुहारी
होइन, खान
यस्तो नगर्नु के, जानु फर्केर।
जान्नु के होइन, फर्केर
कसलाई रिस उठिसक्यो? बा जानु न बुढा, जाऊ न क्या तिमी खानेको आशले, खानेको लोभले तिम्रो दिमाग पनि फुस्किसक्यो क्या खानाले गर्दा।
जान्न क्या जान्न।
अस्ति नै उहाँ बा आमालाई त्यत्रो उहाँ अस्ट्रेलिया उहाँ दाईको घरमा एयरपोर्ट पुर्याउन गएको, छोड्न गएको, तिम्रो दिमागले बिर्स्यो?
म बिर्सेछु क्या, बिर्सेछु। जाऊ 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 कराउँछु,
सासु ससुरा भेट्न पाइन्न क्या, यसै पनि अब बा आमा उहाँ अस्ट्रेलिया गएका छन्, भेट्न पाइन्न अहिले।
जाउँ जाउँ कराएपछि त
अस्ट्रेलियाबाट आएपछि बरु आउलाउ, मिठाई खान पाउलाउ। अहिले जाउ क्या फर्केर, म एक दुई दिन बसेर भाउजू बुहारीसँग यसो भेटघाट गरेर म फर्किहाल्छु क्या।
त्यो पनि म घरसम्म पुगौँ न, घर हेर्छु न, फर्कौँला नि त।
कहिले नदेखेको घर जस्तो क्या,
ए बुहारी त्यो घरमा बसेन भने घरै अँधेरो हुन्छ। म त म त जान्छु,
भित्र उन्जेल चाहिँ के कहिले अँधेरो भएको थिएन, कहिले रात परेको थिएन, कहिले दिन भएको थिएन भनेको।
खानेकुरो बनाएर पकाएर खाँदिने पारेन।
भोकै मर क्या तिमीहरू त, खान नपाएका घिच्न नपाएका खालहरू।
खालि बाटोमा
तिमी भयो भने
घिच्नको लागि इज्जत बिज्जत नहेरेर पछि पछि सम्धि सम्धिनाको घर पनि छोराको ससुराली नि दकुर्ने पछि पछि।
अब पुग्ने बेलासम्म बाटोमा गलबत्ती गरेर के किन फर्केर के
हिँड न, हिँड हिँड
तिमीहरू जाओ भनेको सुनेनौ? अहिले मैले ढुङ्गाले हानेर टाउको
जान्न
उसो भने जाऊँ।
साउको फुटाइदिउँला। ए जाओ बाउ छोरै, म त मर्दिनु जस्तो रिस उठ्छ यस्तो अलक्षिणहरूसँग।
जान्न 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 जान्न
लाग्यो है पछि पछि मारेको मार,
मर्दिन्छु यही ढुङ्गाले हानेर म त।
हामी त फर्केर जानु।
जान्न हामी त जान्न।
सिस्नु नि रहेन रहेछ यो बाटोतिर, सिस्नो पानी लाउँथेँ म त बरुभन्दा।
कस्तो रहेछ कराउने बुढी।
के दिनमा चाहिँ बिहा गरेछु नि भगवान् मैले त यस्ता अलक्षिणासँग त अनुहार गति हुन पर्यो।
कहिले कहिले जाऊँ बिहा गरौँ भने हुरुक्कै जान्छौ, कहिले त आउँदाखेरि
यो के लाएको यस्तो, यो के हो कपाल यस्तो रातो न रातो, जुत्ता उस्तै छ, लुगा उस्तै छ, हे भगवान्, यो ससुरोको उस्तै छ,
यो बुहारी यहाँ बाटोमा त कराए कराए, फेरि माइती पछि नकराउने फेरि
यो चप्पल के हो मुसाले खाएको चप्पल लाएर हिँडे हे भगवान्, के हो यस्तो बेजेत।
यही हो स्टाइल।
म त यिनीहरूको कारणले म पागल हुन लागिसकेँ।
उहाँ फेरि माइती गएपछि फेरि कराउनु नि फेरि।
भगवान् कुन दिनमा भेट गराइदिएछ नि राक्षसहरूसँग।
पागल भयो भने म हस्पिटल लान्छु त हजुर उनलाई।
लगिस हस्पिटल लगिस, घरमा उहाँ घिच्ने चामल नभएर यहाँ पछि पछि लागेर मरेछौ, अनि मरिहाल्छौ नि तिमीहरू।
माइती पनि त्यही भन अलसिन ल नलौ
म त के के भन्दा रहेछु अहिले हेर्न।
यहाँ गएर आफ्नो फेरि माइतीमा कहौ घरमा चामल छैन भने भन,
अझ मैले अझ भन्न कति बाँकी छ, के के बाँकी छ त मलाई थाहा, अहिले के के भन्छु आऊ न पछि पछि लागेर।
हामी त जाने।
तिमीहरूको मैले जिन्दगीभरि यो गाउँमा मुख नदेखाउने लायक बनाएर मात्रै लग्छु, बुझ्यौ?
साँच्चै नै हाम्रो इज्जत लान्छ क्या हो?
तिमीहरूको जिन्दगी फर्केर नआउने गराउँछु, हेर न।
इज्जत लाग्यो भने त बुहारी पनि घरमा फर्किनु पाउँदैन। र
हाम्रो इज्जत लगायो भने हामी बाबु छोरा निस्किनु पर्छ है।
हामी निस्किने पनि बुहारीले त्यो घरभित्र भित्राउनु पनि नभित्राउने हामी होइन।
निस्किने र पस्ने हेरौँला, मैले जानेको छु तिमीहरूलाई। आऊ न, कुकुर जसरी यहाँ पछि पछि लाग्दै भतुवा लाग्न आएको।
बुहारीको घरमा जान्ला बुहारी कुकुर हुन्छ अझ।
यसरी सधैँ सधैँ आफ्नो घर छोडेर अर्काको घर हिँड्ने यस्तो गर्नुहुन्न कि नानी। आफ्नो घर बस्ने, पकाउने, खाने, सासू ससुरालाई नि खान दिने। तिमी त बाह्रै मास मेरै घर आउँछौ, जुरुक्क उठ्छौ मेरै घर, सुत्न मात्रै पुग्छौ, उहाँ उस्तै परे सुत्न नि यहीँ सुत्दाम जस्तो गर्छौ, अनि कहाँ सहन्छन् त घरमा?
अब आफ्नो घरमा मिठो मिठो खाना पाइन्न, अब यहाँ मिठो मिठो खाना पाइन्छ।
अब मिठो खाना त गरेर खाने हो नि त, अनि गरेर आफूले नखाने अनि मिठो खाना पाइन्न भन्ने अनि त्यस्तो नि हुन्छ?
अब खाना नपाएपछि आउनै पर्यो खोज्दै मिठो मिठो।
अब खाना त आफूले गराउने हो नि त, यहाँ के आकाशबाट बर्सिन्छ र? यता आइज छोरो, त पनि यता आइज।
अब मिठो चोखो घरकोले नि ल्याइदिन्न, अनि खान मन लागिहाल्छ, आफ्नो जिउले मागिहाल्छ मिठो चोखो।
त्यही त, अनि ल्याउने क्या आफूले दुःख गरेर कमाउने, बुढोलाई कमाउन लाउने। मैले तिमीलाई बिहा गरिदिएँ झन् ए राम्रो छ, नन्दको नन्द राम्रै हुन्छ, तिमी यता मेरो नन्द उता, दुःख सुख साटौँला भनेर पो गरेको। ए तिमी त जुरुक्क उठ्ने मेरै घर आउने, सुत्न पनि यहीँ सुत्न दिए हुन्थ्यो जस्तो गर्ने। छोरछोरी पाले भन्दा नि अगत्त भयो तिम्रो आमा छोरा, मैले थोडी पाल्न सक्छु सधैँ सधैँ त।
अब आफ्नो घरमा त खासै राम्रो नि लाग्दैन।
राम्रो लाग्ने नराम्रो लाग्ने आफ्नो घर त आफ्नै घर हो के रचना।
अब तपाईँले बिहे नि गरिदिएको, तपाईँले राम्रै लाग्छ। अब म त आफ्नो घर खासै राम्रो नि लाग्दैन।
अनि म राम्रो लाएर मलाई देखेर बिहे गरेँ के हो र? त्यो बेला केटो देखाइदिएकै हो। अब पहिला राम्रो नलागेको भए पैसा बिहा नगरे भए हुन्थ्यो।
अब राम्रो आजकल फेरि खासै राम्रै लाग्दैन त्यो घरै मलाई।
त्यही त के राम्रो नलागे नि मान्न पर्यो नि त। त्यहाँ लाग्दैन भने आफ्नो बुढोलाई आफू कहाँ गएर बस्ने हो, त्यहाँ किन राम्रो लागेको छैन, नराम्रो लागेको कुरा के हो, तिमी सुधार गर्नु पर्यो नि त।
अब भन्छु के अरे तिनी बुढो नि अल्छी छन् फेरि,
तिमी नि त्यस्तै छ अनि पोइ त अल्छी भइहाल्छ नि त। तिमी जागर गर न, त्यसलाई बच्चा छोडिदिएर तिमी जाऊ काममा। त्यसो भए
अब त्यही गर्न पर्ला।
अचम्मै छ, अचम्मै छ, के गर्ने?
घरमा नि केही खानेकुरा नि
भाउजू नमस्कार।
खानेको
नमस्ते भाउजू।
ए नानी पनि पो यहीँ आएर बस्नु भएको रहेछ त नि।
नमस्कार हजुर, हामी त आयौँ हजुर। के छ सन्चो बिसन्चो?
हेर्नु न भाउजू, अब म यहाँ दुई चार दिन यसो तपाईँलाई भेटेर आउँछु भनेर आएको। यी बाउ छोरा पनि पछि पछि लागेर आएर हेर्नु त यो के हो, प्यान्ट लाउनु भनेको नि त्यो सुरल लाएर माथि ऊ सर्ट लाएर
कपडा लगाएको नि कपडा
यो भन्दा अलि बैराखीको अलि खातेपाते भन्न सुहाउने खाले कपडा अरू थिएनन् घर।
चप्पल हेर्नु न, त्यो चप्पल
ठिकै छ नि हजुर, यतिको कपडा लगाउनु भइहाल्छ नि। लम्बरी सुन्लाई
होइन यो त्यही त, यो धेरै राम्रो भयो, योभन्दा अझै नराम्रो लाएर आउन पाए भए अलि राम्रो हुन्थ्यो कि। नम्बरी सुन तपाईँले।
यिनलाई त लट्ठिने लट्ठिने हानेर लहार्नु के भाउजू।
आमा, म त यहाँ तपाईँको छोरी पाल्नको हैरान परेछु हेर्नु।
होइन,
अब तपाईँहरू आउनुभयो, छोरी लिएर जानु, उसले के भन्छन् घर मिठो नि खाना पाउन्न, मलाई त्यो घर मन नि पर्दैन, तपाईँले बे गरिदिएको तपाईँले, मैले कहाँ हेर्न सक्छु र?
यिनका खालले त मेरो भाउजू टाउको खाइसके, म त गिदी पनि यहाँ अलिअलि भएको गिदी पनि सिक्किम लगाइसक्यो।
के टाउको खाने कि नै खानु र?
यिनलाई मैले यति भनेको नि दुईटालाई बाटैबाट फर्केर जाऊ न भनेको।
यो आँखा किन खैरो हो त? यो के भएको यो?
त्यो टोपी खोलेर कपाल हेर्नु न, कपाल कस्तो छ, बाँदरको भन्दा खरेको।
यो रङ लगाएको, रङ लगाएको यहाँ मेहन्दी लगाएको कि मेहन्दी यो छुन
खै हेर बे त,
हेर्न देऊ के, त्यो हेर्नलाई तिनीहरू आएको होइन।
मिल्दैन। ल ल ल
त्यहाँ
कति राम्रो छ मेरो छोराको कपालै राम्रो छ।
के गर त त्यो कपाल?
मर्ने बेलामा हरियो काँक्रो भने जस्तो बौलाएको
अनि कपालमा त यहाँ किन लगायो त त्यो खैरो?
बौलाएर क्या कालाएर अब कालले कुटकुटाएपछि यस्तै हुन्छ अरे क्या।
नक्कल गरेको, नक्कल नक्कल।
ससुराली आउने बेला नक्कल गरेर आयो छोडिदिएको।
अनि बाउलाई चाहिँ नक्कल पारिदिए भए हुन्थ्यो फेरि बाउले।
ल चाहिँ त अब कसरी खानु, उसको पनि यहाँ हेर्नु
म त बुढो मान्छे ठिक छ, म सम्झु यति।
ए अहिले
पर्ला आइ भयो।
तिमी दाइ त पागल हौ कि पागल?
पागल होइन कि बहिनी, कस्तो पागल भन्छौ?
आफ्नो दाइलाई पनि पागल भनेर नाम राख्ने हो, चुप लागेर बस्छ।
अब तपाईँहरू बाउ आउनुभयो, छोरी आएन, दाहिने आउनुभयो, तपाईँहरू जानु नन्द अब 2-3 दिन बस्नुहुन्छ।
ए बाउ जाने अरे, लु जाम, ल लु जाम, ल
ल ल ल हामी जाने नि यहाँ घर,
कहाँ?
जाने
हामी घर बस्नु बुझ्यौ?
घर चाहिँ मर भनेको यता भित्र मर्छन् फेरि के गर्ने के भाउजू, हेर्नु न, म त पागल हुन लागिसक्यो। यिनीहरूलाई अब डिभोर्स चाहिँ दिनु पर्ला जस्तो छ यिनीहरूलाई त। के त्यसलाई चाहिँ दिमाग खराब भइसक्यो। 2-4 दिन भाउजूसँग बस्छु त नि, अब आमा बा पनि हुनुहुन्न, एक्लै न्यास्रिनु भयो होला भनेको।
भाउजू केही खान मन लाग्छ यहाँले त अब दिन नि गाह्रो मान्नुहुन्छ, बरु केही दिनु न खाना पकाएर।
अब के चाहिँ दिने हो तपाईँहरूका सन्तानलाई? आफ्नै घरमा गरेर खाने हो जहिले सुकै। यहाँ मेरो भाउजूलाई आएर चाहिँ दुःख दिएर हुन्छ? ऊ बाउ र दाइ त्यस्तै छन्, तपाईँ त्यस्तै यहीँ आएर थुप्रिने के मेरो भाउजूको टाउको खानालाई हो मैले बिहा गरेको?
अब घरमा केही नल्याइदिएपछि अब खान मन लाग्छ,
गतिलो हुन पर्यो नि। ए लुगा चाहिँ यस्तो राम्रो राम्रो लाउनेले घरमा हुँदैन, अरू कुरा खानेकुरा चाहिँ लुगा त खुब हिरुनीले जस्तो लाउनु भएको त, जाकेट उस्तै लुगा उस्तै।
लाउनु पर्यो नि त।
तिम्रो दाइले त घर ल्याएर ढमक्क घर भरिदिएर ऊ मेरो बहिनी खाएर यहाँ मोटाएर ऊ ढोका फोर्न अब खेताला बोलाएको छु एकछिनमा।
त्यही भरिदिएर म दौडेर आएको यहाँ। आफूले नि गरेर खान सक्नुपर्छ।
त्यसो अब तपाईँले नि दिनुहुन्न खाना।
हाम्रो घरमा ऊ यत्र यत्र भुस्तिक्रे भएर त ऊ काम गर्न नसकेर चामल छैन भन्दै पछि लाएर दौडेर ससुराली आउँछन्। ससुराली के भन्ने, सम्धि सम्धिनाको घर। किन यस्तो गर्नुहुन्छ? किन अनि किन यस्तो जहिले सुकै मेरो भाउजूलाई सताउनुहुन्छ तपाईँले? आफ्नै घरमा सिठो पिठो जे छ खाने, मिठो मिठो सादा खाने त आफूले नि गर्नुपर्छ दुःख।
के को सताएको त होइन है।
जति बेला आउने आउने हो त नि। अब म भइदियो भने
तिमीलाई यहाँ बसाएर हेराएर मैले खान नि सक्दिनँ। हेर सताएको नभएर के हो त, मलाई कति अप्ठ्यारो हुन्छ, सधैँ दिन नि कति गाह्रो हुन्छ।
कति अप्ठ्यारो हुन्छ।
ल ल भाइ आफ्नै बानी
अब तपाईँलाई आफैलाई खानु छैन भनेपछि बिचरा मेरो भाउजूले नि कहाँबाट चाहिँ ल्याएर दिने हो, खाने हो त नि। तपाईँले अलिकति कुरो बुझ्नु पर्दैन?
अब दाइ भाउजू यहाँ बस्दासम्म म नि यहीँ बस्ने, यहीँ खाने हो, बस्ने हो।
लाजै मर्दो, त्यस्तो बच्चा लिएर अर्काको घर आएर 24 घन्टा ढुक्न लाज हुँदैन? तपाईँहरूको खालको बानी नै सन्तानैको यही हो कि क्या हो, पुर्ख्यौली बानी?
के को लाज, म त यहीँ बस्ने हो खाने हो, के को लाज।
हे भगवान्, यिनीलाई त म त एउटा बाटो पनि छैन, डुङडम हानेर सबलाई मारौँ कि क्या हो यहीँभित्र।
भयो के भयो, तमासा नगर, अहिले गाउँले हेर्न आउँछन्।
लाजै मर्दो, बेइज्जत चाहिँ के गरेको त यो? सबजना जाने फुट फुट भित्र छिर्ने। के गर्ने के भाउजू, के गर्ने? म त मेरो त दिमाग खराब भइसक्यो।
अब मैले के गर्ने भन अब? कस्ता खोजेर गएको त नि, पहिला जानु पर्ने अलिक गतिलो खोजेर गयो भए त हुन्थ्यो।
अब के गर्ने?
जात्ता फाल्नु गता झोला भने जस्तो अब पहिला नि गयो, इज्जत नि राख्दैनौ, फेरि त्यस्ता मुर्कट्टासँग कोही छ।
गतिले बढे गतिले होला भनेको नि, अब पहिले त गतिले छ जस्तो लाग्थ्यो, अहिले त काम खेती केही गर्दैनन् दुईजना, हेर्नु सदा बस्ने खाने। अहिले त यो मेरो दिमाग खराब भइसक्यो। 2-4 दिन भेटौँ त नि भनेर आएको, बेकारमा आइछु म त। बरु अहिले जान्छु भाउजू फर्केर, बरु मेरो कारणले तपाईँलाई के दुःख पुगेको हेर्नु त।
नआउने आएपछि बस्नु एक दुई दिन, अब के दुनियाँ संसारलाई खिलाएको छु, अब आफ्नो ज्वाइँ र अब उसलाई खिलाउनै चाहिँ पर्यो, के गर्ने।
अब हेर्नु न, अब यत्रो अब सब आएर बसेपछि त अब चार चारजना पाँच पाँचजना बसेपछि त अनि
तपाईँको नन्द सधैँ यहीँ खाने हो, सुत्न मात्रै हो उहाँ घर पुग्ने, कोही दिनभरि कहाँ काममा जान्छ। अब नन्दले यहीँ खाने हो, उस्तै परे ज्वाइँ आएर यहीँ भात ल्याउनु भन्ने हो।
छोरी मान्छेको भाग्य,
कस्ता दशा लाएर बिहा गर्दैछु मैले त। छ्या,
छोरी मान्छेको भाग्य। अब घर राम्रो परे स्वर्ग, नपरे नर्क भन्थे, अब त्यस्तै हुने रहेछ। मेरो पनि कर्म त फुटेकै रहेछ।
ऊ भित्र के गरेछन् फेरि?
खै के गरे खानु मरुन्।
कस्तो खुट्टा गनायो, यो खुट्टा धोएर आउनु पर्छ नि त।
मेरो खुट्टा गनाएको होइन, तपाईँको खुट्टा चाहिँ गनाएको छ।
होइन मेरो खुट्टा गनायो होइन, तेरो खुट्टा गनाएको। त्यहाँ खुरुको धोएर आइज, तेरै खुट्टा धोएको।
कहाँ गनाउँछ मेरो खुट्टा? मेरो यस्तो सफा खुट्टा छ, के बढी बोल्नु?
त बढी बोल्छस् त खुरुक्क गरेर यो मेरो पनि सुक्दा गनाएको सक्छ नि।
यसो सुँग्नु त गनाउँछ कि छैन?
हेर एकपल्ट
अच्छा यो चाहिँ लास्टै गराएको छ, गएर धुनु,
जा धो गइहाल, त गइहाल, तँलाई
गएर खुट्टा धुनु, खुट्टा धुनु, खुट्टा धुनु।
गइहाल, खुट्टा धुनु गइहाल।
मेरो खुट्टा धुन बाबु, धुन।
यो हाम्रो यहाँ कति राम्रो सलक्क नैन सलक्क भएको छ।
हाम्रो राम्रो छ गनाएको,
यहाँ हेरी यहाँ हेरी, यस्तो खुट्टा हुँदा हुँदै त्यस्तो धुनु पर्दैन।
हाम्रो कस्तो राम्रो छ, के त छ।
त गइहाल जा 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 जा। त भने किन भन्दैन हो?
मेरो खुट्टा गनाएको छैन, किन चाहिँ गर्ने?
त कोही त बढी हुन्छ ल तँलाई है ल तँलाई कोही गइहाल्छ। जा जा छिटो, यहाँ नबस, मेरो छेउमा यस्तो गनाउनु नबस।
म किन जाने? मेरो खुट्टा गनाएको छैन।
तेरो खुट्टा गनाएको हो यो, मेरो खुट्टा गनाएको होइन।
यही खुट्टा गर्ने, यही खुट्टा,
होइन मेरो खुट्टा गनायो नि, यही खुट्टा गनाएको, यही खुट्टा, मेरो खुट्टा गनाएको छैन।
यही खुट्टा गर्छ, यही खुट्टा।
गइहाल त ल ल तँलाई खै ल तँलाई मलाई लडाउने
मेरो खुट्टा गनाएकै छैन, मेरो खुट्टा गनाएको।
तँलाई बुढो मान्छेलाई तँलाई खन्ने।
मेरो खुट्टा गनाएको छैन क्या, मेरो खुट्टा गनाएको छैन। यही गनाएको छ, यही गनाएको छ, यही गनाएको छ, यही।
तँलाई ल जा कुरो धोइ आइज जा,
म जान्न, तपाईँ जानु, खुट्टा धोएर आउनु।
त भरि बस्छस्।
के को बढी मेरो खुट्टा गनाउनु परेन।
मेरो खुट्टा गनायो, तेरो खुट्टा गनाएको
यही खुट्टा, यही खुट्टा गना,
के हो यस्तो यो रमिता, के भयो?
ए यसको खुट्टा हेर्न यहाँ कसरी गनाएको, दुङ दुङ घरै दुङ दुङ गनाएको छ।
यसकै खुट्टा गना, यसकै खुट्टा, यसको
गइहाल्छ।
किन लड्न लागेको हो यहाँ तमासा देखाएर अर्काको घरमा?
यसको यसकै खुट्टा गनाएको, यसकै खुट्टा गना।
ल तँलाई है, ल तँलाई, ल
ए मरौला के मरौला,
ल ल त्यो सुन्ता हेर्छ, गनाएको छ कि छैन?
तँलाई खुट्टा धोएर आइज हो न त नमारे। मेरो हेर्दै यही हेर्न सुकिए
धो नि त खुट्टा दुईटैले धो, भित्रै थुकेछ।
तेरै खुट्टा गना।
ए भगवान, ए नानी,
ल ल हामी दुवैजना धुनुपर्छ, धोएपछि।
ए नानी,
ल
तँ जा, तँ जा।
ल
तिम्रो ससुराले त यहाँ भित्रै थुकेछ नै।
यो भित्र थुक्ने हो, ए फोहोर हुन्छ यहाँ, ए फोहोर हुन्छ, ए फोहोर हुन्छ।
ल तँलाई, ल तँलाई, तँलाई, ल तँलाई,
आज मलाई फोहोर हुन्छ यहाँ,
मरे के मरे, कहाँ गएको?
यहाँ
तँलाई हेर अझ।
फोहोर हुन्छ। ल ल ल त,
ल तँलाई है, तँलाई,
ए रचना,
ल त,
तँलाई,
तिम्रो बाउ त यहाँ लडेर पर्नु लाग्यो
ल त,
ल तँलाई,
नि।
ल ल
ल तँलाई,
यहाँ हेर त,
ल,
ल तँलाई।
यसको बाउको खुट्टा गना, बाउको खुट्टा गनाएर
ए यहाँ हेर, खुट्टा नधोइकन आएर मेरो खुट्टा गनाएको, यसको खुट्टा गनाएको, यो यसकै खुट्टा गनाएको, मेरो खुट्टा गनाएको।
यसकै खुट्टा गनाएर, यसको यसकै।
यहाँ हेर हाम्रो खुट्टा, हेर यहाँ कस्तो।
ल त सुन त,
ल सुङ, ल ल ल ल
ल त, ल त, ल त,
ल है, तँलाई त बढी हुन्छ, तँलाई
ल त,
के छुट्याउने यस्तो बाँदर जस्तो गर्ने? के गरेको के
ल ठिक छ,
ल तँलाई है,
गरेको?
ठिक छ। म खुट्टा धोएर आउँछु।
ल
मेरो खुट्टा गना भनेछ, खुट्टा धुन्छु,
दुइटै खुट्टा जाने,
यसको चाहिँ खुट्टा गनाएको,
यहाँ खुट्टा गनायो भने म जाने।
दुइटैको बनाइरहेको छु।
यसको चाहिँ गनाएको, यसको यहाँ भएपछि यसकै गनाएको खुट्टा खुट्टा।
यसकै गनाएको छ, यसकै। ल ठिक छ, म खुट्टा धुन्छु म।
तपाईँ जानुपर्छ, तपाईँ जानुपर्छ।
भान्जालाई किच्छन् त्यहाँ।
यहीँ छ कि, यहीँ छ।
भगवान, कति दिक्क लागेको। तपाईँ त बुढो मान्छे हो, तपाईँ किन यस्तो गर्नुहुन्छ? ऊ त अल्लारे भयो त नि। ल तपाईँ बुढो मान्छे भएर बुझ्न पर्दैन।
यता सुन नानी, मैले सर्लक्कै खुट्टा सुट्टा धोएर सफा गरी आएको, खुट्टा नधोइकन आउँछ त्यही हो कि नि त, त्यसकै खुट्टा गनाएर आयो
अनि सफा गरे नि राम्रो मुखले भन्नुपर्छ के
अनि
बाउ छोरा हाना हाम जुदा जुद मारामार गर्नुपर्छ तपाईँहरू।
हान।
तँ जानु पऱ्यो नि त, बाउले भने त्यसले मान्दैन, म त्यो भने बाउ हो नि म।
तपाईँ यस्तो बुहारी माइत आउँदा बित्तिकै तपाईँ पछि लाएर आउने पनि त होइन नि, पोइ त ल पछि लाएर आयो। तपाईँ चाहिँ के खोज्न पछि लाएर आएको के?
होइन नानी, अब घरमा पकाउने मान्छे पनि छैन, कता बाउ
यो जाडोको महिना छ, त्यो बुहारी जानुभन्दा अगाडि कसले पकाएर खाँदै थियो? सुत्ने ठाउँ छ छैन, कस्तो छ, ओढ्नी पुग्छ पुग्दैन, अलिकति दिमाग हुन्न।
फेरि घरमा फेरि त्यही त हो नि, दुःख पऱ्यो, एक चामल पनि छैन, अब पकाउने मान्छे पनि आइहाल्यो, अनि त्यहाँबाट पैसा लाग्यो,
मान्छे हो कि पशु हो? अनि पाखुरा यत्रो छ नि त, एउटा गेडो चामल नहो भने के हो तिमीहरूको बाबाआमाको पारा? के दाइ भाइको, दाइको र बाको पारा
अब के हो के हो यस्तै
के हो? चुप चुप भनेको। यहाँ बसेर कुरा गर के तिमी, यहाँ बसेर
के भनौँ
कमाएर निक्नन्।
कुरा गर।
छोरीलाई अब राम्रो
अलि त जानु।
सम्झाउ तिम्रो बाउलाई राम्रोसँग हेर, यो सधैँ सधैँको तिमी पनि सम्झ, बाउलाई नि सम्झाउ, सधैँ सधैँको यो म सक्दैन। अब भात पकाएर घिच्न त दिन पर्ने होला, कति दिनको भोक हो, भान्सामा लाग्छु सहयोग गर्न आउने।
ल ल
यहाँ पलेटी मारेर बसेर यहाँ कहिले कोहीलाई पाल्दैन, दुई दिन आए सम्मान गरिन्छ आफ्ना मान्छे हो, सधैँ सधैँ त सकिन्न।
सघाइदिइहाल्छु नि त्यस्तो त के छ।
जाऊ छोरी जाऊ, अब यसो केही कुराहरू सघाइदेऊ न।
तपाईँ नि बुढो मान्छे यहाँ आएर नि छोरासँग झगडा गरेछ, खुट्टा गनायो भनेर सानो सानो कुरामा।
खुट्टा त मेरो गना होइन, त्यसकै गनाएको, जा धु भन्दा नि तेरो खुट्टा गना आएन, तेरो खुट्टा भन्दा मैले तेरो खुट्टा भन्दा भन्दा अनि एकान दुकान अनि झगडा भएन।
बुढो भएर त बुझ्न पर्छ नि अलि भन्दा भन्दा अनि राम्रो मुखले भन्न पर्छ नि त।
अनि त्यति राम्रो त जा धोएर आइज भन्दा मानेन, अनि मलाई गनायो तेरै भन्यो, उसले पनि तेरो भन्दा भन्दै अब भने नमाने के हान्नु त नानी, यस्तै हो। ल नानी राम्रोसँग सहयोग प्रयोग गरिदेऊ चट्ट लाएर। अब त्यो होइन यो बारीको माइत आइज त भोक राख्दैन नि, खानु त पऱ्यो। जे जस्तो अब मिठो नमिठो अब पेट लाजगालले पनि अब दिइहाल्छ, अब पेट चाहिँ मजाले भरेर रट खानु पऱ्यो।
अब खुट्टा गनाए गनाए भनेर भन्छ बाउले, अब खुट्टा धुनु पर्यो।
ले शान्ति दिन सकेनन् नि राक्षसका बाउ छोरा घर बसेर मरेको भए पनि त हुन्थ्यो। यहाँ ऊ काकीले फोन गरेका थिए, गाईले दाम्लो छिनायो रे, अब मरिरह यहाँ हानाथाप गरेर।
ए दाम्लो मात्र छिनाएछ, गाई त मरेर रहेनछ त।
कपी असतीको अला छिनाएको मुख हेर न, च्यात दिन परे कानामा पुर्याएर।
तेरै ठुटोले गर्ने गाई दाम्लो छिनाएको होला त।
लाज मर्दो बेजेत के हो नि यस्तो रमिता, हे भगवान। म त
अब के बुढी, अब त अब नरिसाउ है, एउटा कुरा गर्छु, त्यो बाउलाई चाहिँ घर पठाइदिउँ, तर म चाहिँ यहीँ बसौँ क्या।
मैले भनेर हुने थियो भने त नि, मैले त जमानामा तिमीहरूलाई बाटैबाट फर्केर जाऊ भनेको होइन, तिमीहरू बाउ छोरै घरै मुन्टी आऊ भनेर भनेको त हो नि। मैले भनेर कोही मान्ने होइन, के गर्ने त अब मैले?
तिमी अब घरमा बसेको नबसेको धेरै फरक हुन्छ मेरो लागि, त्यही भएर म आएको हो क्या। किन रिसाएको बेकारमा?
मलाई हेर तनाव नद्याऊ यो सारा संसारको। उता गाई फुके हाडे बाँधिदेऊ भनेर भनेको छु, बाँधिदिने हुन् कि होइनन् अर्काले? अरूलाई नि कति दुःख दिने, उताका मान्छेलाई उत्तिकै दुःख, यहाँ भाउजूलाई बिचरा उत्तिकै दुःख। यति साह्रो तनाव नद्याऊ क्या। म एउटीले गर्दाखेरि यो सारा तनाव दिनुभन्दा म एक्लै बरु यो संसार छोडेर गइदिउँ कि जस्तो लाग्छ मलाई त।
यस्तो मिठो बोल्ने मेरो बुढी घरमा नभएपछि, सुनसान भएपछि त आउनु परेन म, बरु त्यो बुढो बाबु चाहिँ पठाइदिनु।
घिच्नको लागि जे पऱ्यो घोसेर मर्छस् नि, घर हुँदा चाहिँ जहिले सुके कहिले राम्रो मुख गर्दैनस्, घिचेर आएपछि पिट्नसम्म बेर लाउन्नस्, अहिले चाहिँ घिच्नको लागि खुब चिप्लो घस्छस्, च्याब्रो घस्छस्।
त्यसो नभन, त्यसो नभन, अब नघिची, अब भोकभोकै अब बस्न सकिँदैन त।
मलाई अरू कुरा थाहा छैन हेर बुढा, खुरुक्क त्यो बालाई लिएर चाहिँ जाउँ क्या। मलाई यति तनाव भयो कि म कहाँ गएर मरौँ कि कहाँ गएर रुँदै बसौँ कि जस्तो भएको छ। भाउजूको अगाडि कसरी मुख देखाउन जाउँ म जस्तो भएको छु तिमीहरूको कारणले। के गर्ने होला नि भगवान्।
हो, म पनि यहाँ तनाव भएको छु त। ए बाउ आएर तनाव हो कि बाउ चाहिँ म पठाउँछु जसरी भए पनि, तर म चाहिँ यहीँ बस्नुपर्छ है, यही दुई दिनलाई बसौँ, गइहालौँ नि त, भइहाल्यो नि त।
कोठारा मरेस्, म त बौलाउने कि मर्ने जस्तो भएको छु। हेर खुरुक्क बाउ छोरै जाओ क्या। म एक दुई दिनको कुरा त हो, म आइहाल्छु। बिचरा भाउजूलाई पनि त न्यास्रो लाग्यो होला, बा आमा सबै गइरहेछन् यत्रो टाइम एक्लै भनेर चाहिँ आएको। फेरि तिम्रो बहिनीसम्म यहीँ आएर तेर्सो परेर बस्ने रहेछन्, कति गला पासो लगाएको हो त्यो मेरो भाउजूलाई।
उसो भए तिमी पनि हिँड्न, तिमी नहिँडेसम्म म हिँड्दिनँ, तिमी यहीँ बस, म यहीँ बस्ने हो।
म आफै गइदिन्छु बरु, लु जेसुकै गरेर मराए, तिमीहरू बाउ छोरा मात्रै यहीँ बस, म चाहिँ गएँ फर्केर।
ल म पनि जान्छु नि त, भइहाल्यो नि त। म तँलाई छोड्दिनँ,
यस्तो नगर हेर बुढा, मैले फेरि यस्तै व्यवहार गरिस् भने सुत्त पहिलो गइदिन्छु, अनि त्यही पहिलो गएको ठाउँमा नि जालास पछि पछि लागेर। अनिखेरि
म जान्छु,
मर्न नसकेको यो त कस्तो चाहिँ दिनमा जन्मेर छ हो होला छिन्या।
मेरो ज्यान जाला तँलाई म छोड्दिनँ, बुझ्यो?
म यस्तो भुस्तिग्रे गुन्डासँग बिहा गरेर तेरो हात खुट्टा भाँच्न लाउन मन लागेको छ नि, म त के गर्ने र।
भुस्ती र गुन्डा, त्यहाँ गुन्डा के गर्छ मलाई? के को डर? न डर पनि छैन।
म हेर एक दिन तेरो अगाडि यस्तै 27 भनेदेखि म फेरि पहिला गइदिन्छु। हेर मलाई यति त रिस उठेको छैन।
पहिला कहाँ पहिला जाने, पहिला नजा,
अब गएर म केही नखाएर भक्लक्क सुतिदिन्छु, जेसुकै गर तेरो बाउ छोरा।
म पनि आउने हो, छोड्दिनँ।
ए नानी, मलाई त भोक लागिसक्यो,
म के गरौँ यहाँ चुलाभित्र म पसौँ।
छिटो पकाऊ। कति ढिलो गरिरहेको?
यसले स्वात्त रेड दिउँ लाग्यो मैले फेरि घाँटी।
टन्न खानु भनेर आएको, अहिलेसम्म केही पकाएर हिँड्छ, भर्खर तरकारी काट्नु लागेको छ, यो खतरा पकाउने हो।
ए बाबा कस्तो कुरा गर्नुहुन्छ के बुवा, भर्खरै त भान्सामा आएर छिरेको हो म।
अनि जति ढिलो भयो नि चाँडो भयो नि भोक लागेपछि खानु पर्छ भने चाँडो आउनु पर्दैन पकाउनुलाई। भर्खर छिरे कहाँ गएर बस्यो त्यत्रो?
ए अनि तपाईँहरू दिउँसै फोन गरेर आउनु भयो मलाई?
फोन गरेर आयो भने नआयो भने बाटोमा देखेपछि भोक लागेर आयो।
ए कहाँ देखे बाटा मैले अहिले भर्खरै घर आएर यहाँ लडाइँ झगडा गरेर फुर्सद दिनु भएको छ एकछिन।
हेर्न गएर मुख हुन ल, यो पिनालुको तरकारी होइन, कुखुराको मासु ल्याऊ यहाँ, 2 किलो पकाऊ यहाँ, खानु पऱ्यो भोक लाग्यो बेला।
ऊ त थाल ल्याउनु ल, यही नै पकाउनु मैले, ऊ थाल ल्याउनु,
कुखुराको मासु चाहिन्छ।
त्यही त के थाल ल्याउनु घोरप्नलाई। ए नानी कहाँ माथि जान लाग्नु भएको, आउनु के भात होरप्न, सतार नगर्नु।
ल ल ल म हाल यहाँ,
म त खाँदैन, भाउजू खाँदैन, सुत्छु गर, तपाईँ पनि गर, सुत्नु दिन पर्दैन यिनीहरूका बाउ छोरालाई।
खै 2 किलो कुखुराको मासुले भन्छन् के हो, तताइदिने हो कि नतताइदिने हो?
यिनीहरू यस्तै हुन् भोक्नेहरू।
तताएर राम्रो बनाउ न,
मासु अहिले खाम्ला बा, उ गर्नु गरुङ्गो रहेछ कुकर, यस्तरी लायो हलुङ्गै उचाले।
छिटो गर, छिटो छिटो। होस छैन, खालि कराउनुमा जान खा।
ए रचना त बाबुलाई राम्रोसँग हेर के, मलाई टेन्सन गराएको हो बाउ छोरी सबैले
अब के गर्ने त, भोकाएर लोछ, कतिखेर खाना पकाएर सकिन्छ।
जम्मै एकैचोटि भोकाउने रहेछौ फेरि नाति हजुर बाउ।
त्यतापट्टि कुरा होइन, यतापट्टि हेर, यतापट्टि छिटो गर यहाँ। खालि ए खै हेर
जाऊ गएर मासु लिएर आऊ रे, तिम्रो बुढालाई नि यतै भात खान बोलाऊ, 2 किलो मासु ल्याउन भन।
मसँग त छैन पैसा,
हेर न फेरि भोक लागिसक्यो यहाँ, छिटो ल्याऊ खानु पऱ्यो।
बुवासँग होला पैसा, बुवासँग दिन्छ बुवा पैसा, मासु लिन जान्छु।
पैसा भएको भए आउँथ्यो तिम्रा बुवा यहाँ। आइ किन तात्न पर्यो धेरै नि, लु जताबिति भोक लागेको यही खाँदै गर्नु, अनि पछि फेरि उ गर्नु होला ल।
हेर कुखुरा मासु भात खाने भनेर आएको त दाल
है अघि औँला मर्क्यो यो 10 लिटरको कुखुरा छ नि त।
अलि राम्रोसँग होसियार गर्नुपर्छ नि। खालि अर्थको अर्थ बोल्नु
घिच्नु क्या घिच्नु, घिती बक्सियोस्।
मासु र भात खाएर टन्न खान आएको ए भात।
फेरि माथि सुरु गरेँ। ए भगवान, ए भगवान, जन्मा खानै नपाएर मरेको रहेछ, पहिरा परेको रहेछ। यस्तै खाँदा खाँदै भक्क पहिरो आएर पक्क फुलेको।
घिउ छैन, घिउ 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 हाल यहाँ,
उहाँ साँच्चै पर्नुमा हालिदिन्छु।
घिउ हाल यहाँ, घिउ टन्न घिउ, घिउ र भात खाने यहाँ, घिउ टन्न हाल, घिउ हाल्नु पऱ्यो, घिउ घिउ र भात। त्यो कहिले कहिलेको कहाँको कहाँको त त्यो कुहियो घिउ खाने होइन, ऊ त्यो बोतलको चाहिन्छ।
घिउ नि के को कुहिन्छ र? लु
होइन रिजल्ट दिएको खुजल दिएको
कस्तो रिसले हुन्छ?
राम्रो त दिनुपर्छ नि।
राम्रै मैले त दिएछु नि बा, उहाँ विदेश जानुभन्दा अगाडि श्राद्धमा लिएर आएको घिउ हो ल।
ए सरदै घिउ आयो अहिले तलको
अब के गर्नु त, अब खाने मान्छे थिएनन् हाम्रा घर,
किने ल्याएन हरेसमा।
किन ल्याउनु त किनेर हामी खान्नौँ। खाऊ गम गम खाऊ। अब माथि फेरि किन मर्न आँटेका हुन्? ल खाएर हात धुनु होला। ए रचना, ए रचना, घरै जाऊ खान कि आफै यहाँ हेरेर खाऊ है, म त सकेन, मैले पकाउन म सक्दैन।
हजुर
तिम्रो बालाई दिएँ, भाउजूले तिम्रो नखाने रे। अब तिम्रो दाइ र तिमीले तिम्रै घर गएर खाऊ।
ल ल।
अब यहाँ कुखुराको मासु र भात टन्न खान आयो, अर्को बिहान पकाएको भात तताएर दियो, अब त्यहाँदेखि खानु पऱ्यो। अब
होइन ए तेरो बाउ मरे कि आमा मरे के भयो र पुनपुरोमा हात लाएर बसेको हो? कति अलक्षिण लाउँछस् लाउन पनि, जहाँ गए पनि शान्ति नदिने। जा क्या तल गएर लोबेटमा बाउ छोरा सुत, यहाँ त भाउजू पनि सुत्न पर्छ, तेरो खै बहिनी पनि जाने जस्तो वास्ता खबर छैन। यहाँ अब हामी छोरी मान्छे सुत्ने ठाउँमा चाहिँ के को आएर ढुकढुक्क बसेको हो लाज मर्दो।
चुप लाग, अलिक पर जा, म पनि यही सुत्छु, कहाँ बाउसँग सुत्छु म?
एक रात स्वास्नीसँग नसुतेर मर्छस् त, यहाँ किन सुत्नु? यहाँ भाउजू अहिले आएर सुत्छन्, भाउजूको कोठा हो यो।
अब भाउजूको होस् कि अब जसको होस् मतलब छैन, यहाँ सुत्नुले निन्द्रा जाम निन्द्रा जाम।
यसलाई त के गर्नु र, यसको बेहोरा देख्दाखेरि त म त पहिल्यै नगई त म छोड्दै छोड्दैन क्या म त।
त पानी मुनि गए पनि म पनि पानी मुनि नै जाने हो।
ए भगवान्, कुन दिनमा यो मुर्दारसँग भेट भएछ नि, म त वाक्क दिक्क भए। यो कुरा त बुझ न कमसे कम, बाउ छोरा तल लोबेटमा गएर सुत त। राति त म आज एकै रात म त पहिले जान्न होला त, तेरो बेहोराले त म दिउँसै तँलाई भनेर तँलाई देखाएरै म पहिले जान्छु क्या, लुकाएर जाँदैन म।
हो म पनि बुझेर नै आएको, सुत्नुलाई आएको हो, नबुझेर आउँछ सुत्नुलाई।
के भनेर सम्झाउने, म सम्झाउन नसक्ने भए भगवान्। यो भाउजू पनि अलिक अरूका भाउजू कडा भए भनेर पिर हुन्छ, आफ्नो भाउजू कडा भइदिया भए लाठो लाएर त यिनीहरूलाई लहार्थे होला, आनन्दै हुन्थ्यो।
निन्द्रा जाम निन्द्रा
अब के भनेर सम्झाउने, के गर्ने? यहाँ लोबेट मुनि छिरेर मरे, यहाँ लोबेट मुनि सुत।
जाम। चेलालाई हात हाल्नु मिल्दैन क्या रे?
ए बाटो चाहिँ हान्न मिल्छ, हात हाल्न नमिले पनि। अब यो भाउजू सुत्ने ठाउँमा सुत्न आउन तँलाई लाज लाग्दैन भनेको? भाउजू र म सुत्ने हो क्या यहाँ त?
भन न, भाउजू अर्कै उसमा कोठामा सुत्छ,
भाउजू चाहिँ कहाँ गएर सुत्छन्? तेरो बाउसँग तल लोबेटमा सुत्छन् त नि।
यसो कुना काप्जे सुत्नु लगाउन भयो घन्टा।
तँ मुन्टी छस्, भाउजू चाहिँ आफ्नो ओछ्यानै छोडेर आफ्नो रुमै छोडेर कुना काउचा सुत्न जाने हो?
धेरै नकराउने म त आफ्नो
मैले अहिले त्यहाँ भर्याङमा लगेर भर्याङबाट मुन्ट्याएर लडाएर मारिदिउँला है मैले। अहिले मलाई रिसमा उठा धेरै यहाँ सोझी भएर चाहिँ तैँले हेप्या हो, जति चुप लाग्यो उति नहुने, के गर्नु र?
म त आफ्नो बुढीलाई छोडेर कहीँ पनि जान्दैन।
कस्ता कस्ता यो सारा संसारमा सारा दुनियाँमा कस्ता कस्ता मान्छे भोग्न पर्ने रहेछ भगवान्।
ल सुत सुत, अलि मास्टर जाउँ न, सुत्ने कि निन्द्रा झमझम निन्द्रा लाग्यो।
यस्तो चाहिँ त कसैको स्वास्नीले पनि भोग्न नपरोस्, यस्ता त कसैको कोही पनि नपरोस्।
अलि मास्टर सर, मास्टर मास्टर सर थोरै।
म त मस्ती त सर्ने होइन, खिचेर मारिदिउँ कि क्या हो मैले फेरि लगेर अहिले त्यहाँ भर्याङबाट लडाएर मारिदिउँला भनेको कस्तो नबुझ्ने हो?
आइया आइया,
दिमागमा सबै गोबर छिरेको छ कि क्या हो गिदी पस्ने ठाउँमा?
यत्रो सोझो बुढालाई माया गरेर खेरमा के के चर चर चर
माया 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 चाहिँ होइन भएको दिमाग खाइसकिस् तैँले त।
त्यसो नभन्नु, म त नरहेछ न।
यहाँ नआइज कि यहाँ भाउजूको ओछ्यान हो भने सुन्दैनस्?
फेरि किन हल्ला गर्नुभएको छ कि तपाईँहरू? के भयो?
हेर्नु न भाउजू, म त
छान्नु चाहिँ उता बस्नु छान्नु।
यहाँ सुत्नु भनेको खै
दिमाग खराब भइसक्यो। तल गएर लोबेटमा सुत बाउ छोरा भनेको यहीँ मर्न पर्छ रे। यसलाई के गर्नु र, यसलाई त आरेघाटमा लगेर राख्दिन बानी हुन्थ्यो क्या भाउजू तपाईँ र म मिलेर।
यसो चिसो भुइँमा माथि सुत्नु भनेको।
भुइँमा त यहाँ त आइमे केटाकेटी सुत्ने त त कहाँ मिलो त नि। तल बाउ छोरा सुत्नु न लोबेटमा।
म आफ्नो स्वास्नी छोडेर कहाँ सुत्नु जाउँ?
अनि के भगवान्,
एक रात सुत्नु नपर मर्ने क्या यो।
त्यसो भए जानु तपाईँको स्वास्नी लिएर बहिनीको घर जानु, तपाईँको बहिनीकोमा सुत्नु।
जाम बुढी,
जा तँ जा, म जाँदैन कहीँ पनि। म यहाँ भाउजूको घर आएको, भाउजूको घर बस्छु, त तेरो बहिनीको घर गएर सुत जा।
म पनि जान्न।
कि सुत त्यसो भए
यहाँदेखि
होइन तपाईँ मर्नुभयो भने त सती जान्छन् क्या हो।
तिन पर्छ जान्छ कि यो मात्रै होइन, यसको बाउ पनि सती जान्छ अरे क्या। मैले अघि न बाटोमा आउने बेलामा भने
अहिले फेरि ससुरो अनि छोरा बुहारी चाहिँ सुत्ने भन्दै त आउँदैनन् नि।
खोइ के भन्छन् है भाउजू, म त केही थाहा पाउन्न, केही भन्न सक्दैन।
मेरो बाउ आउँदैन त्यसरी।
दिउँसो बाटोमा आउँदाखेरि त म मर्दाखेरि नि तिमीहरू त पहिले बुढा मर्दा सती जान्थे रे, तिमीहरू मेरै चितामा गएर दुईजनै बाउ छोरै मर्छौ होला भन्दा मर्छौँ हामी त भन्थ्यो बाउ पनि। के थाहा भयो, ए थाहा पाउन सक्दैन मैले त, म त वाक दिक भइसकेँ हेर्नु भाउजू।
ए बाबा धेर नबोल न, धेर नबोल क्या।
म त यसलाई छोडेर पहिला आन्छु भनेको, यो त मसँगै पहिला जान्छु भन्छ। के हो अचम्म, पानी मुनि गयो भने छोड्दिनँ भन्छ भाउजू।
गज गएर हेर त एकचोटि।
के हो यो?
पानी मुनि
लिसोमा मुसो किन यसरी टाँसेला र यो यस्तो गर्छ भनेको के गर्ने क्या?
पानी मुनि गएको नि धरै त्यो फोरेर गए पनि म छोड्दै छोड्दिनँ, पछि पछि हिँडिहाल्छु।
तिमी फेरि नन्द किन आइछिन् त नि लहर लहर?
यही आउँछन् क्या सधैँ, यिनको कुरा गरेर साध्य छैन के।
यिनीहरूको त खालै खान्दा नै त्यस्तो के के भएको?
कस्तो चाहिँ खोजेर पहिला
भात खान नि दिएनन्, अब यही बिस्कुट खिलाएर भयो नि सुताउन पर्यो। खै अर्को
कहाँ सुताउने हो?
यहाँ अब अर्काको भाउजूको बेडमा चाहिँ किन लिएर आएको हो फेरि?
यहाँ त फेरि उनका
सुताउन पर्यो नि बाबुलाई त।
यहाँ
अचम्म, आफ्नो घर जस्तो हक जमाउने के हो तपाईँहरूको खालको?
यिनका बुढाबुढी सुत्ने रे के यहाँ।
बुढाबुढी म सुत्छु अब, बुढाबुढी भुइँमा सुते नि हुन्छ, बच्चासँग कहाँ म भुइँमा सुत्ने त?
आफ्नै घर जाने के यी नजिकै त हो। म पो यहाँ माइती आए त नि, तपाईँ चाहिँ के आधारले चाहिँ यहाँ 24 घन्टा आएर चाहिँ यहाँ यहीँ सुत्ने त? अनि अहिले मार्ला नि जहिले फेरि।
त्यही त बहिनी, हामी सुत्ने क्या यहाँ, यहाँ सुत्ने निन्द्रा झम्झम लागेछ।
यस्तो बेहोरा रहेछ र त, त्यही भएर घरमा राम्रो नगर्ने रहेछ नि त नि। जहिले सुके यसरी हराएपछि त कहाँ गइस् के गरिस् भन्दैनन् जहिले।
अब भुइँमा सुते नि हुन्छ तपाईँहरू, बाबुले चिसो लाग्छ भुइँमा सुताउँदा।
चिसो त लाग्छ त नि, आफ्नो घरमा लगेर बेडमा सुताउने हो क्या यहाँ अर्काको घरमा? हे भगवान्, कस्ता कस्ता मान्छे पाइने रहेछन् यो संसारमा।
ल जय ल, अब तपाईँले छोड्न नसक्नु हुने भयो, ल यहीँ सुत्नु ल।
म त यहीँ सुत्छु,
तिमी नि यहीँ भुइँमा सुत, म यहाँ सुत्छु।
तपाईँ नि भुइँमै सुत्नु,
म बुढीको खुट्टा समाएर सुत्छु।
या त यहीँ नि ओटाउनुहुन्छ, यहीँ सुत्नु,
ए ल तँलाई म थुतुनामा दिन्छु है अहिले, मलाई रिस नउठा।
खुट्टा समाउन पर्दैन, अँगालो हालेर सुते नि हुन्छ, उ त्यहाँ गएर सुत्नु के नानी जानु।
भागिहाल्यो भने थाहा हुन्छ नि त मलाई। यस्तो गरेर राख्नु पऱ्यो।
ल के नानी जानु, म त थाकेछु, भोलि मेला जान छ।
या त यहीँ सुते नि त भयो नि, अटाइन्छ
कुहामा मुतेर हिँड्ने जस्तो रिस उठ्छ हौ मलाई त।
को
भुइँमा सुत्नुहुन्छ।
अनि भाउजू चाहिँ कहाँ सुत्नुहुन्छ? मेरो भाउजूलाई चाहिँ भुइँमा सुताउने
के म ज्वाइँसँग सुत्न जाऊँ अब?
त्यही भनेको।
त्यसो भए तपाईँ यहाँ सुते भयो, तपाईँ भुइँमा बुढासँग
नकराउन नकराउन
त्यही त भनेको छु नि।
सुत्यो भने त
अनि
तपाईँले गर्दाखेरि कुरो बिग्रेको छ कि यहाँ तपाईँ चाहिँ जानु घर घर गएर सुत्नु।
म त जान्न, आज यहीँ सुत्ने हो।
यो बच्चा फेरि कति ज्ञानी छ, रुन्ने छैन, जहाँबाट फाले पनि बसेछ, जे खान्दे पनि खाछ,
के मेरो बाउआमा तँ चाहिँ मोर के मोर, बरु मोर, म बरु सेतो लुगा लाएर हिँड्छु।
अब भात नि दिनु भएन खान,
आमाले दिए नि हुन्छ।
अब पाउनु पर्ने आएपछि त तपाईँले दिनु पर्यो नि।
यस्तो आमा यस्तो भए पनि छोरो फेरि यस्तो छ। आमा चाहिँ के भएको त अर्काको घर जहिले सुकै ढुक्ने हिँड्ने, आफ्नो घरमा गर्ने काम मजाले पकाउने खाने त नि बच्चा लिएको छ हिँडेको छ यत्रो बच्चा।
ल हुन्दिनु हुन्दिनु, ल भयो, नकराउनु, ल जानु सुत्नु, ल जानु।
तपाईँको
छोरी मार्दिनँ मैले।
म बुढीलाई छोड्दै छोड्दिनँ।
अनि जानु न त, खुट्टा छोपेर बस्नु छ।
कसरी झर्ने क्या यहाँ हेर, एउटा खुट्टो समाएर उता लगिदिएको छ।
झरेर त्यही तपाईँको अङ्गालामा आउने रे के ज्वाइँ।
ल ल ल ल,
ल
छोडेर चाहिँ मारिदिनु जस्तो रिस उठ्छ क्या मलाई त।
जताबिति माया गर्ने रहेछन् तपाईँलाई।
नरहेछ न नरहेछ।
ल
माया गरौँ भने मान्छेलाई यहाँ मर्नु कि काँचो आन्द्राले मुर्ती उकाल्नु भन्थ्यो, त्यस्तै भयो।
है, हाम्राले यत्रो वर्ष विदेश छोडेर बसेछन्, स्वास्नीले के गरिछ कसो गरिछ भन्ने मेरो झल्को आउला भन्ने केही छैन,
मेरो मोबाइल कहाँ राखिदिएर मरो यहीँ थियो,
केही छैन तपाईँको।
कहाँ राखेर मरिस मेरो मोबाइल?
खै मोबाइल कहाँ राख्यो अब निन्द्रा बेलामा कहाँ राख्यो?
सुतम ल सुतम सुतम के ल सुतम सुतम।
ल सुतम, ल
भोलि खोज्ने मोबाइल आजलाई होस्
यसको बाउ चाहिँ कहाँ मर्छ रे त नि?
यसको बाउले ओभेटमा मर्ने होला नि, अन्त कहाँ मर्नु हो?
जा के तँ पनि उही लबेटमा गएर सुत, यस्तो भुइँमा सुत्नु भन्दा त।
लाउनु ओढ्नु के चिसो छ,
पर्दैन के ओढ्न भयो।
नकर नकर के
म त तिमीहरूको बेहोराले मलाई त गर्मी भइगएछ यहाँ त। म त
चिसो छ नि त, चिसो लाग्न फेरि।
भगवान्, यस्तो कोही चाहिँ भगवान् कोही पनि स्वास्नीलाई नदिउन्।
नकर न,
यसलाई त के गर्नु, लगेर त बेड मुनि कोचिदिन भए पनि हुन्थ्यो।
नकर न बुढी नकर। बरु त्यो गएर बत्ती बत्ती मार न, बत्ती मार के
ल सुत सुत बाबा सुत,
त्यति किन मार्न पर्यो त, मर्न यतिकै टेर्सिन पाए हाँस्दा किन बत्ती मिलाउन पर्यो?
त्यो उज्यालो भएपछि निन्द्रै लाग्दैन क्या।
निन्द्रा नलागे मुनि मर भनेको छ त, मुनि गएर सुत्जा बेडमा।
बत्ती मार नकर नकर के बत्ती बार न, बत्ती बार न, बत्ती मारेर निन्द्रा लाग्छ त।
मलाई रिस नउठाए अहिले म फेरि निन्द्रा लाग्नलाई मुनि गएर बत्ती मारेर सुत क्या बाउ छोरा, मलाई रिस नउठा।
धेरै नकर न, धेरै नकर के
के गर्नु को हो? के भाउजू नानी छन् भाउजू छन्, मार्नु जस्तो रिस उठ्छ यसलाई त।
झगडा नगर्नु के, झगडा नगर्नु।
मरेको यो त
बत्ती चाहिँ मारेर
सुत्ने बेला नि के झगडा गर्नु परेको त दाइ भाउजू नि।
खोइ के हो तिम्रो दाइ भाउजू नि?
नमारे अहिले मैले मार्दिनँ भाउजू, म भाउजू पनि छन् नानी पनि छन्, लाज मर्दो बेजेत यो
हल्ला नगर, हल्ला नगर न।
तिमी फेरि कोहीको आडैमा पर्न नखोज्ने रहेछ न, तिम्रो दाइ फेरि स्वास्नी छोड्नै नसक्ने एकछिन नि के भयो भने?
खै त
के भयो
छोड भनेको सुन्दैनस्।
दाइ फेरि धेरै स्वास्नी खोज्ने
यस्तो राम्रो मेरो बुढीलाई,
दिमाग खराब गरेको, कति चाहिँ दिमाग खराब गरेको, यसलाई त म त मार्दिउँ कि क्या हो तँलाई? जा उता भनेको सुनिनस्।
यस्तो मेरो राम्रो बुढीलाई कहाँ छोड्नु सक्छु त?
बेइज्जती हो।
ए ज्वाइँ एक दिनलाई त भयो, ए नानी भयो सुत्नु, हामी आँखा चिम्लेर यता फर्किन्छौँ। ल हाल्न दिनु अङ्गालो, के रहेछ त तपाईँको अङ्गालोमा कुन्नी?
भयो।
कतिखेर यसलाई त मारिदिन्छु होला है मैले त।
आफ्ना पोइ उहाँ 5 वर्ष भइसक्यो फर्केर आउँदैन।
राति पहिलो जान पाए पनि आनन्द हुन्थ्यो क्या।
सुते सुत,
यो नि सुत्दैन क्या फेरि।
मलाई रमिता हेर्नु मन लागेको
घडी नै फुस्काइदिएर मरो राक्षसले मर। अब म राति नै पहिलो जान्छु।
होइन कहाँ गयो दाइ भाउजू?
जासुकै जाउनु भयो लाजा मर्नु। ए त के भयो तिम्रो दाइ जतिखेर स्वास्नी अङ्गालमा पर्छ?
के हाम्रो अगाडि नि लाज मर्नु कस्तो लाग्नु लाग्यो।
तिमीले फेरि 3 दिन 4 दिनसम्म पहिला फर्केर हेर्नै खोज्दैनौ,
म त लाग्दैन त्यस्तो।
ऊ फेरि छोड्नै खोज्दैन। के हो त नि तिमीहरूको फेरि फुन्नी फरक फरक छ कि आऊ?
खै त खै
आफ्नै दाइ बहिनी त हो
दाइ बहिनी त हो के र, अब दाइको बेउरा छैन ऊ हाम्रै अगाडि त लाज मर्नु कस्तो लाज्न लाग्यो।
के हो? ल सुत सुत जहाँसुकै जाउँ न हिजो
यो सुत्न पर्यो नि, सुत्नलाई चाहिँ
लड्दैन खेल्छ। बिस्कुट किन दिएको त नि अहिले?
अब भोकै थियो त।
जाँगर भएको आमा बस्यो यस्तै।
सुते जुटे सुते, घिउरा भात खायो टन्न खाएर सुते जुठे। अब सधैँ यहीँ सुत्नुपर्छ है क्या हो, यहीँ बस्नुपर्छ है क्या हो। घिउरा भात टन्न दिइहाल्दो रहेछ, खान पाइहाल्दो रहेछ, छातीभरि आउने खान पाइहाल्छ। अब यहीँ बस्नु पर्यो, अब यहीँ सुत्नु पर्यो। यहाँ सुतेपछि बसेपछि बाध्यता भएर खान दिइहाल्छ घिउरा भात। अब भोकै राख्नु भन्यो भने अब पाहुनालाई इज्जत गइहाल्छ। खाइयो, अब सुत्छु मजाले। पहिलाको दिनै ठ्याक्कै घिउरा भातै खान्थ्यो मलाई। अब जुठे सुत्यो, अब घिउरा भात खाइयो, जुठे सुत्यो। अब सधैँ यहीँ बस्छु, मलाई अब बस्या भएर घिउरा भात खानिदिनु रहेछ। पहिल्यै आउनु पर्ने रहेछ, पहिला आइएन, घिउरा भात त खान पाउनु रहेछ।
सबै फोहोरमा खेलेर आज आमा चाहिँ काममा जान्छ, जहिले मसँग छोडेर जाने हो यसलाई है। खै खेलाउने त ल्याउन बिर्सेछ त आज त। अब मेरो छोराले नि बिहा गर्यो, मेरो छोराले नि बुहारीले नि यसरी नाति पाइते त यस्तै गरी खेलेर बस्न पाउँछ होला।
ए नातिनी पनि रहेछ त। मेरो बुढी खै यही घरमा आएको जस्तो लाग्यो भने सुने, यसो हेर्दै आएको थिएँ, यही घरमा आएको हो।
को बुढी हो फेरि?
मेरो बुढी के बुढी
खोइ बुढी मान्छे त कोही पनि आएको छैन।
बुढी मान्छे होइन कि मेरो बुढी बिना यहीँ घरमा पुरानो घर भन्थ्यो, यहाँदेखि बाहेक त अरू कहीँ पनि देख्दिनँ।
ए बिना त अब आउन त मेरो छोरासँग बिहा गरेर आएको हो। के बुढी बुढी भन्छन् हो?
ए
तपाईँको बुढी हो?
अनि मेरो बुढी हो त, म पनि यहीँ बस्ने हो। मेरो बुढी यहीँ बस्यो भने म पनि यहीँ बस्ने हो त।
होइन, कस्तो खालको मान्छे हो क्या तिमी? अब तपाईँ भन्दा भनौँ भने नि
कस्तो खालको? ए बुढी तर्क म त खोज्दा खोज्दा हैरानै भएँ।
भगवान, दौडेर यहाँ आउन पर्ने पछि पछि किन आएको हो? काम नपार।
अनि यस्तो मेरो राम्रै बुढी छोडेर म कहाँ बस्नु सक्छु र?
ओ लछिनेले, यो लछिनेले मर्दा पनि सँगै जान्छु, पानी मुनि गयो भने छोड्दिनँ भन्थ्यो, भन्न त साँच्ची नै नछोड्ने रहेछ यो राक्षसले त।
लक्षणको हुनु पर्यो नि त। यहाँ बस न बुढी,
होइन, हिजो त कन्या केटी हो म भनेको होइन, अहिले त फेरि मेरो बुढी हो भन्दै आउँछ।
तपाईँकै छोराले भन्न लाएर भनेको हो मैले त। म त उयोसँग पहिले बिहा गरेको हो, अहिले त छोडेर आएको, फेरि दौडेर मर्न आएछ कि।
ल ल यहीँ बस, यहीँ बस, बस न। म त तिमीलाई नदेख्दाखेरि हुरुक्कै जान्छु भन्दा थिएँ, हो कस्तो हुरुक्कै जान्छु,
होइन, यस्ता बुढा हुँदा हुँदै चाहिँ अनि तिमीले चाहिँ किन मेरो छोरासँग आउनु पर्ने त?
यहाँ हेर न कस्तो व्यवहार गर्छ के यसले। यो हुँदा हुँदै म आउनुको कारण यहाँ हेर त, कहीँ गयो नि छोड्दै छोड्दैन यो।
कस्तो व्यापार गर्ने। अनि
कोहीको माया नगरेर पिर, कोहीको धेर गरेर पिर हुने रहेछ क्या। माया पनि ठिक्क गरे मात्रै ठिक हुने रहेछ।
ए झन् म भन्न भनेर आएको आइसक्यो यो यहाँ।
पानीभित्र गए पनि म त बस्ने नै हो।
यहाँ दौडेर लग्नु न क्या भाउजू यसलाई।
कहाँ?
मलाई त दिमाग खराब, पहिलो जाँदासम्म सुख दिएन भनेको के
ल ल ल ल जाउँ, ल ल ल।
ए छोरा,
गर्ने होला?
म कहाँ सुक्क दिन्छु त?
छोरा कहाँ चाहिँ बस्या हो कि यहाँ बाहिर निस्की?
मरिहाल्नु नि यसलाई त, काल पनि नआउने रहेछ क्या।
के हल्ला गरेको छ यहाँ?
के को हल्ला यहाँ हेर के रहेछ।
के
हिजो त कन्या केटी ल्याएको हो आमा।
आउने बुढा यसको हात खुट्टा भाँच्देऊ क्या।
बाबुलाई त मैले भनेको त हो नि, उहाँ नि कन्या केटा होइन, ऊ पनि कन्या केटी होइन।
होइन नि बुढी, कहाँ हात खुट्टा भाँच्ने कुरा गर्छ?
ओ यो तिमीलाई त्यस्तो गर्ने?
मेरो बुढी हो, अब तिमीसँग अब पहिला आएछु, त्यही भएर म त ए मेरो बुढी हो।
हिजो भने होइन त जाता बिति पछि ला भनेर
अनि यस
जाऊ क्या तिमी जाऊ।
कस्तो मान्छे क्या यहाँ चप्पल लाएर यहाँ नटेक मेरो उसमा।
अब मेरो बुढी
पहिले हो क्या तिम्रो बुढी त, अब त होइन, ऊ उसको बुढी, म त उसँग पहिला आएको हो।
पहिला आइसक्यो क्या हिँड।
म छोड्दिनँ।
त किन अङ्गालो हालेर बसिछस्? हँ,
मैले अङ्गल हालेको यसलाई यहाँ हेर न, अब तिमीले कम माया गरे पिर, यसले धेर माया गरेर पिर, म त बौलाउने भइसकेँ, के गर्ने होला?
अङ्कल हाल्ने के हुन्छ है बुढी? म त सबभन्दा धेरै माया गर्ने मान्छे म हो।
तँलाई अहिले लात्तै लात्तैले हान्छु। तेरो लोग्नेलाई यहीँ ल्याउनलाई उ गरेको हो,
मलाई होइन यसलाई लात्ताले हान क्या, मलाई होइन, यसको खुट्टा भाँच्दै आउन नसक्ने।
ए पहिल्यै भने होइन बाबु तपाईँलाई यो यस्तो छ, यो पछि लाग्छ जातापिति भने होइन। अहिले
मेरो बुढी यहीँ राख्छ भने म पनि यहीँ बस्ने।
होइन मलाई त फेरि
पछि यसकै कारणले लाग्यो होला नि।
उसको कोही हो त पछि त लाग्छ त के अरे नि।
हो यो त अब छुटिसक्यो त, मैले ल्याइसकेँ त।
गर्मी भयो, म हम्काइदिन्छु नि त।
ल्याइसक्यो भनेर भन्छ, अर्कोको पछि पछि लागेको थाहा छैन तँलाई, अर्कोको मान्छे चाहिन्छ।
लखटिदेऊ कि लखटिदेऊ यसलाई, यो सहित लखटिदेऊ।
के भन्नुभएको बुढा, तपाईँले मलाई ल्याउनु भएको होइन?
अब
म त कहाँ जान्छु?
त त्यहीसँग अँगाले हालेर मेरो घरमा बस्ने होस् भने
त्यसलाई चाहिँ लखा त के बुढा, हेर न,
के गरेर लखट्ने?
ल आउन,
यसलाई मैले त माया गर्दैन के, मन पराउन्न, यही पछि लागेको लागेको गरेर मर्छ।
चुप्प लाग त ल, हिँड्नु हिँड्नु, म तपाईँलाई अर्की
ओए के खान आएकोस्?
म त जान्न, म त मेरो बुढी लिन आएको हो।
ए अनि उसको बुढा ऊ रे यहीँ बस्छौ तिमी?
मैले बिहा गरिसकेँ त, अनि
उसो भए म पनि यहीँ बस्ने हो त।
ए भगवान, मेरो घरमा कति रडको मर्छ।
म पनि यहीँ बस्ने आमा।
त के गर्न बस्ने होस्?
उसो भए त
सालो बनेर बस्छस्?
यहाँ बसेको बस्नु
हान्नु ने आमा, हान्नु म त सक्दैन जति पिटे पनि, यो त खोइ यसको फलाउ त ज्यान छ कि।
तँलाई त बुझेर ल्याउनु सक्दैनौ? हँ?
बुझेकै हो मैले, भनिदिएकै हो क्या, उहाँको नि घरबार बिग्रेको रहेछ, त्यही भएर घरबार बिग्रेको दुईजना उसले राम्रो धेरै माया गरेर गाह्रो भयो भनेर छोड्न लगाएको हो।
बुझेकै हो के?
अनि उसले हुन्छ मेरो आमालाई चाहिँ नभनौँ भनेको हो, मैले कुरा गरिदिएकै हो।
बल्ल थाकेर बसेछ।
न तपाईँसँग म त
भयो भयो, लैजाऊ यसलाई, यसलाई लैजाऊ। यो आइमाई नै चाहिएन मलाई।
जाऊ क्या तिमी जाऊ,
ल ल, यी त दुईजनैले लगाइने नाना जाति यस्तो घिन मर्ने त।
म कहाँ जान्छु? यस्तो प्यारो बुढी छोडेर जान्छु?
मर क्या मर बरु, अरूको त मर्छ नि, तिमी किन मर्दैन?
हेर, मेरै अगाडि अँगालो हालेर बस्छन् यिनीहरू।
त्यसै गर्छ क्या यसले।
नकर नकर।
लाजा मर्न
यही गरेर म छोडेर आएको हो क्या बुढा, कस्तो नबुझ्ने हो, यसलाई हान क्या।
अब बुढा नभन् मेरो छोरालाई, तिम्रो पैसामा जाऊ, मेरो घरमा अब राख्दिनौ।
मलाई बुढा नभन्न हो, जा तेरै बुढासँग जा।
हे भगवान्, कुन दिनमा जन्मेछ यो,
यस्तो तेरो नाठो
म
नसकेको यो।
हो कि तेरो लोग्ने हो, त्यो बोकेर आउने भएपछि म लिन्न राख्दैन, लगिदेऊ उता निकालिदेऊ।
मङ्सिर 20 गते सोमबारको दिन हो, अरू बार ल हिँड हिँड जाऊँ ल।
के खालको मान्छे ल्याएको?
ए मेरो घरमा जानु मिल्दैन। निस्कि निस्कि आमा
कहाँ गएको? म पनि आउँछु त।
कस्तो हो र तपाईँले त साथ दिन पर्यो नि त उसलाई।
निकाल। म के को साथ दिने यसलाई? अब म दिन्न, म अति भयो, अत्याचार भयो यो,
किन दिने अब?
हिजो ल्याएर
बाँच्न दिस मर्न दिने भइस, किन यस्तो गर्छ क्या?
म सकेन।
माया लाएर लिन आएको त, यति माया गर्ने।
स्वास्नी पहिला आउँदा कोही नि पछि पछि आएको त मैले त पहिला
हिजोसम्म मैले सहेको थिएँ, सबै कुराहरू देखाएको थिएँ, बुझाएको थिएँ। अब म सहन सक्दैन,
हिजो मैले सबै कुरा भनेर ल्यासी सहन्न भन्न पाइन्छ? मैले भन्दै होइन,
अब म सहन्न। यो यस्तै
दुईजना झगडा गर्नु थाल्यो, दुईजना झगडा गरे।
नतिनी यहाँ
ल हिँड ल।
म यस्तो भुट्लेसँग म उ गर्छु
आऊ के गर्छ गर तिमीहरू।
उसले कामदारको रूपमा बस्छ नि त, ऊ
बस्छ।
बस्दैन के कुरा, यसलाई भाउजू लड्नु क्या?
जतिखेर नि च्याप्प
मान्दैन कि
किन लानु, किन लानु अब?
च्याप्प अङ्गालो हानेछ यहाँ, देखेको छैन?
छोडिदेऊ, छोडिदेऊ, यसलाई
मैले हालेर के भयो त?
म कहाँ जाने?
छोडिदेऊ अब। राख्ने होइन।
तिम्रो पनि त पहिले त बुढी आएर अङ्गल मारी भने मैले त्यस्तो भन्छु त?
यहीँ छ, म बुढी छोडेर जान्छु। हो कि अङ्गल मारेर यस्तो हुन्छ है बुढी?
नभएको बुढी आउँछ यहाँ।
आछ कि यसरी अङ्गालो हाल्छ, कति बेइज्जती
मेरो घरमा धेरै रमितो नदेखाउ। तिमी गइहाल, तिमी गइहाल, तिमी
त्यसो
हो।
लगेर जाऊ।
नभन्नु के आमा, यसलाई
किन आमा नभन अब।
ल ल ल
यो अन्तिमचोटि हो क्या, अब आउँदैन
अन्तिम
जा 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 जा
भाउजूले लग्नु क्या
बोक्छु ल, बोक्छु ल।
मान्दैन कि आइज बोक्छ।
जा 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 जा, बोकेर लैजा जा।
गर्नु, यसलाई त के गर्नु र यो अलक्षिमा।
उसलाई केही पिर पनि छैन, उसलाई चिन्ता पनि छैन, मसँग रिस पनि छैन।
लक्षण त भन न।
यस्ता जब मान्छेसँग म बस्छु,
विश्वमा पहिलो व्यक्ति होला क्या यस्तो त यो त।
त्यही त भाग्यले पाइछस् क्या। ल जा जा जा, तँ पनि त त्यस्तै भएर हो त।
त्यस्तो राम्रो,
ए हात हाल्नु, हात हाल,
ल जा जा,
हात नहाल है मेरो नन्दलाई।
त्यस्तो राम्रो पहिले माया गरेको रहेछ त।
मलाई घात
के
हात हाल्नुहुन्न।
गरेर आइस यहाँ दुनियाँसँग अँगालो हाल्नु।
यसो प्यारो बुढीलाई पिटेर हुन्छ, बुढीलाई पिटेर हुन्छ,
जा त दुईजनै जा, तेरो साथी लगेर जा। पिट्छु मैले
जा जा, यहाँ नबस अब। अब लिएर जाऊ, लिएर जाऊ।
नसकेको यसले गर्दा यहाँ मेरो जिन्दगी बर्बाद भयो।
नानी जानु ल,
भन्छु मैले।
जानु पछि जानु।
के को पछि गरौँला, पछि गरौँला भनेको कुरा चाहिँ के हो?
यस्तो दुईजनालाई त मैले
यसलाई हान के बुढा, मसँग किन रिसिन्छौ?
ए यसको झन् बुद्धि रहेन रहेछ के।
तँ पनि त तिमीलाई भने
छैन छैन, मेरो मरेर बस, मरेर बस।
मलाई पनि हाने फेरि।
तेरो दुईजनै जाऊ, मेरो घर आएर रमिता देखान्छ।
लुगा कहाँ छ? लुगा बुढी लुगा निकालेर निस्किहाल।
लुगा पर्दैन, म लुगा उतै पुऱ्याइदिन्छु।
लुगा ए जस्तो घरमै छ लुगा।
जा जा जा,
घरमा छ लुगा, घरमा।
आउनु भाउजू जाम, यस्तो पागल जस्तो, उता पनि पागल यता पनि पागल रहेछ, आउनु जाउँ।
यहाँ एकछिन कुरा गर्छु ल, जाऊ त म एकछिन।
आमाले
ए नन्द जाऊ के तिमी, म कुरा गरेर आउँछु।
मैले
तिमी चाहिँ भिराउन खोज्ने तिम्रो भाउजू हो कि साउजू हो, खोइ
यहाँ एकछिन कुरा सुन्नु न, एकछिन कुरा
यसैले
के को हो?
सुन्नु न, एकछिन यहाँ बस्नु त आमा, एकछिन बस्नु।
गर्दा अब मेरो जिन्दगी बर्बाद भयो।
बसेर कुरा सुन। तँलाई अर्काको सस्ने चाहिने तँलाई यहाँ।
अब हेर्नु, तपाईँले नल्याउनु ल्याउनु भयो, बिटुलो पार्नु भयो, मेरी नन्द हुन्, तपाईँलाई हिजो भनेकै हो मैले। अब
ए मैले बितुले पारेँ कि अहिले मैले ल्याइसकेपछि त्यसले फेरि बितुले पारो कि पारेन? अर्काको स्वास्नी यस्तै अँगालो हाल्ने हो।
त्यो त छुन त के हुन्छ र, हिरो हिरोइनले अँगालो हाल्छन्, चुप्पा खान्छन्।
के छुन? ल ल, त्यसो भए तँलाई अँगालोमा हाल्छु।
छोरी बौला,
अब म तँलाई अँगालो हाल्छु।
छोरी मान्छेले हात हाल्नु हुन्न के?
के हुनु?
यहाँ बस भनेको।
यसले अँगालो हाल्दै चुप्प हुँदा के हुन्न रे?
होइन कि खेल्नेले भनेको हो के?
ल म चुप्पा खान्छु यसलाई, यसलाई त्यो चुप्पा खानु पर्यो यसलाई अँगालेर।
ए भगवान्,
यो त डर लाग्दो रहेछ।
आमा भित्र जाऊ त, तिमी भित्र जाऊ, तिमी भित्र जाऊ, म यसलाई अँगालो हाल्दा केही हुन्न रे।
तँलाई त धेरै किन पागल भएको त? तँ खुर्को यहाँ बस। किन खै ढाँचा खुस्काइदिन्छु, यहाँ बस।
होइन कि त्यो त्यस्तै छ।
आमा भएर मात्रै हो।
हिजो मैले उसलाई टोइलेट पठाएको थिएँ, त्यो टोइलेट गएको बेला नानीलाई मैले भए त भगाइहालेको तपाईँसँग।
यसलाई
अब त्यो फेरि यहाँ कसरी घर पत्ता लाएर आइहालेछ।
कुरा नसुन के, कुरा नसुन, हानिहाल त हानिहाल,
अब स्वीकार्नु तपाईँको बुवा।
किन सुई गर्ने? साँच्चीको हान्छ खुर्कन जाऊ।
किरा पान हो।
तँलाई त बुझेर ल्याउनु पर्छ नि तैँले पनि। तैँले त नगर होइन, तँलाई मार्छु तँलाई यहाँ घरको बेइज्जत गर्नु तैँले जतिखेर नि।
त्यस्तो नगर है आमा। अब हुन्न, त्यसलाई नि पठाइदिएँ, त्यसको लोग्ने नि गयो। अब जिन्दगीमा म कान समातेँ, म त्यस्ता आइमै कसैको स्वास्नी लिन्न। यही पछि गएँ नि, यो उसको भाउजू हो कि नन्द हो के हो, त्यसले हो क्या सबै काण्ड बिगारे।
अब त्यसले होस् कि सुन्ने होस् मलाई थाहा छैन। हिजो त आफ्नो आमालाई किन लुकाएछ यो कुरा?
मलाई त के भन्थे, ए बलियो छे, म यत्रोको भैँसी बोक्न सक्ने आइमै हो, एकदम बलियो, काम जे भन त्यही गर्छ, तिमीलाई सुती सुती पाल्छ, केही डराउनु पर्दैन। त्यसको लोग्ने पागल भएको भएर त्यसलाई पहिल्यै छुटाइदिएको भनौँ। मलाई त दुनियाँ बहाना गराएर फसाएको हो क्या आमा। म त त्यत्रो बलियो
खुट्टा सुत्तो। अबदेखि यस्तो काम बिगार्ने कि नबिगार्ने?
रहेछ भनेर मैले त आमालाई झन् काममा सघाउ
सघायो खुबाले, सघायो खुबाले, सघायो।
राम्रो होला भनेर ल्याइदिएको।
घरको बेइज्जत मात्रै गर्नलाई उता सुता भागिदिन्छ।
अब ल्याउनु कि
अब ल्यायो भने राम्रो ल्याउनु कि नल्याउने?
अब तिमी जस्तै होचो राम्रो एकदम ठिक्कको तिमीले खोजेको ल्याउँछ,
पत्याउन जस्तै छ हो, पत्याउन जस्तै छ। तिमी जस्तोलाई 10वटा ल्याउँदै 10वटा ल्याउँदै छोड्दै 10वटा ल्याउँदै छोड्दै यसरी बेइज्जत हुँदै किन हुनु?
तिमी भन्दा नि होचो ल्याउँछ। अब
यो घर छ, घरभित्र जा जा सुइजाऊ।
तिमी किन बौला छौ क्या?
किन बाउ आउँदैन? रियल देख्यो भने के भन्ला?
फल्नाको छोरा त यसरी
झन् तिमी यस्तो बाउ लगाएपछि देखिहाल्छ नि त्यसै।
किन देख्दैन त? यहाँ हेरेर टेक्कै हेरेर टेक, आँखा कहाँ हो कि त्यही केटीसँग आँखा धुनुपर्ने? मैले कति हात दुखी दुखी धुनुपर्छ।
दिमागै खराब गर्दैछ अनि के गर्ने?
खै त जे जे गर्छ घरलाई, आउनु पर्दैन घरभित्र।
यो आमा फेरि त्यसै तात्दै यहाँ आफूलाई आफ्नो स्वास्नी अर्काको उसकै लोग्ने आएर त्यस्तो रमिता देखाएको भएर उल्टो यहाँ कत्रो टेन्सन छ, बेइज्जत भयो यार। त त्यस्तो आइमाईको पछाडि त विश्वमा को चाहिँ होला त्यस्तो लोग्ने छोडिसकेको स्वास्नीको पछि आएर यहाँ मसँग लड्न खोज्छ, अँगालो झ्यापझ्याप्ती हान्छ।
घर हिँड क्या बुढी, घर हिँड।
तँलाई त के गर्नु र, सम्झिँदा नि यही ढुङ्गामा पुडेर चाहिँ हिँड्नु जस्तो रिस उठ्छ क्या। पहिला आउँदासम्म सुख नदिने, पहिला आउँदासम्म खोज्दै पछि पछि आउने विश्वमा पहिलो व्यक्ति होला त।
हेर, पानी मुनि पसे पनि लुके पनि म पछि पछि लाग्छु, धरती फोरेर गए पनि म भित्र भित्र जान्छु।
तेरा बाउ छोराले त मेरो दिमाग खाइसकिस् क्या, मलाई वाक दिग बनाएर मलाई जिउँदै मार्ने भइस् क्या तेरो बाउ छोराले।
म जस्तो अनि माया गर्ने बुढो कहाँ पाउँछ बुढी? ल घर हिँड्न, ल
ढुङ्गाले हान्नु नि के गर्नु, कोही कहाँ बुढाले माया गरेन भनेर फेरि आफ्नो चाहिँ फेरि धेर गरेर फेरि यो जे कुरा पनि ठिक्क भयो भने मात्रै हुने
ल हिँड।
भन्नै मार्दैनन् गाथे, त्यस्तो सम्झम भनेको।
रहेछ क्या। झन् तपाईँलाई आउनु भनेर तान्न गएको मान्नु भन,
मैले तिमीहरू निस्किसकेपछि यसलाई कतै पठाएर यस्तो गरौँ भनेर मिलाइदिन्छु कुरा भनेको।
यो अलक्षिणे यो मुर्दार नमान्ने भयो क्या भाउजू।
मर्दैन भन न,
तिमीलाई डर लाग्दैन? म एकचोटि मरेर विचार गर त।
म मर्नै जान लागेको, अब म मरेर देखाउन पर्यो यसलाई, मर्दा नि सती जाने रहेछ कि के गर्ने रहेछ।
म पनि मर्छु हो, तिमी मऱ्यो म पनि मर्छु, तिमी बाँचे म पनि बाँच्छु।
भन्छ क्या यो के हो त नि यो?
पापी चाहिँ होइन, म धर्माती धर्माती यति प्यारो सुन्दरी बुढीको छोडेर अनि म एक्लो बस्नु सक्छु त घरमा?
अब ए भाउजू, माया नगर्ने, पिट्ने, गाली गर्ने चाहिँ डिप्रेसन हुन्छ भन्छन्। अनि
यो नि डिप्रेसन छ होला के साँच्चै?
छैन कि छैन, के भनेको हो?
अचम्म लाग्छ यो यस्तो टाँसे टाँसे गर्ने चाहिँ डिप्रेसन होला
हो कि डिप्रेसन?
छैन ल
कि नो डिप्रेसन हो यो?
यो नि डिप्रेसनै हो, डिप्रेसनै हो के यो नि। फरक फरक हुन्छ कि डिप्रेसन, कोहीलाई मर्न मन लाउने, कोहीलाई बाँच्न मन लाउने, कोहीलाई अरूलाई पिट्न मन लाउने, कोहीलाई आफैको हात काट्न मन लाउने, फरक फरक हुन्छ।
घर हिँड भनेको हो, छिटो जाम के।
तिम्रो ससुरा र नन्दले भए घर कति बितायो होला नि। ल हिँड जाम।
यसका बाउ छोराले मलाई न जिउन दिने भए न मर्न दिने भए,
ल हिँड, ल ल हिँड, उठा ल
तिमीले त तिमीले
माइती जान्छु भनौँ भने पनि पछि लागेर आउँछन्। के
पहिला आउँदा त पछि लाउने, माइतीलाई आउँदा पछि लाउनु त स्वाभाविक भइहाल्यो नि।
ल ल बोल बोल घर उठा ल।
बाउ पनि लिएर आउनु पर्थ्यो नि अहिले यहाँ के अरे मेरो पोइको घर यहीँ बस्छु भनेर, तँ मात्रै
ल
बाउ किन लिएर आउनु?
किन आएको हो?
ल हिँड, ल
उहाँ के भाल
लु हिँड्नु क्या
ल हिँड,
भैलो गऱ्यो होला
भाउजू,
हिँड हिँड,
ए भगवान्। ल अँगालो
बोक्ला बोक बोक बोक्ला बरु
ल ल ल ल, म बोकिहाल्छु
के होला भनेको
मार्छ होला लडेर फेरि के गर्नु, अगाडि बोक क्या।
मार्दिनँ क्या। ल ल ल, ए
काखमा यसरी बोक के
अँ लु बोक,
यसरी
तिमीलाई त्यो त ए बा मरेको लास होला कि यसरी तिमी झैँ।
हो बोक ल, मार्छ होला यसै गरी। अब त म त बोकाएर थकाउने हो यसलाई त। लु खा, यही खोजेको होइनस् तैँले? लु।